यो सुन्दर बिहानीको समयमा सम्पूर्ण जनलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर बिहानमा हरेक दिनको डिभोसनमा सदाझै हामी परमेश्वरको जीवित वचनबाट मनन गर्नेछौँ। आज हामी सफनिया 3 अध्यायको 17 पदलाई मनन गर्नेछौँ, जसमा यसरी लेखिएको छ, परमप्रभु तेरा परमेश्वर तसित हुनुहुन्छ, उहाँ बचाउनलाई समर्थी हुनुहुन्छ, उहाँ तसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुन्छ, गीत गाएर तेरा बारेमा रमाउनु हुनेछ। आउनुहोस् हामी अङ्ग्रेजी भाषा पनि पढ्नेछौँ। The Lord thy God in the midst of thee is mighty. He will save, he will rejoice over thee with joy. He will rest in his love. He will joy over thee with singing. यस वचनलाई पुराई सुनाइमा परमेश्वरले सबैजना आशीर्वाद दिउन्। आमेन। परमेश्वर सधैँ हाम्रो साथमा रहिरहने परमेश्वर हुनुहुन्छ। उहाँ सीमित स्थान, मठ, मन्दिर अथवा धार्मिक स्थलहरूमा सीमित भएर बस्ने परमेश्वर होइन। उहाँले हामी बनाएका हातका मन्दिरहरूमा बास गर्नुहुन्न। उहाँ त सधैँभरि उहाँले आफ्नै हातले रचना गर्नुहुने। हामीमाथि उहाँ बास गर्न चाहनुहुन्छ। उहाँ हामीभित्र बास गर्नुहुन्छ। उहाँ हामीसँगै हुनुहुन्छ। हामी एक्लै हुँदा, छटपटिँदा, साथमा कोही नहुँदा परमेश्वर सधैँभरि हाम्रो साथमा रहिरहनुहुन्छ। हाम्रो आफ्नै नजिकका मित्रहरू सधैँभरि हाम्रो साथमा रहिरहन सक्दैन, तर परमेश्वरले हामीलाई एक पल पनि छोडेर जानुहुन्न। तर कतिको समयमा हामीले नै उहाँलाई छोडेर गएका हुन्छौँ, उहाँको चित्त दुखाएका हुन्छौँ, उहाँका आज्ञालाई व्यवस्था गरी भङ्ग गरेका हुन्छौँ, उहाँको विरुद्धमा थुप्रै पापहरू गरेका हुन्छौँ, तर पनि उहाँले हामीलाई बचाउन चाहनुहुन्छ। यदि हामीले आफ्ना पापको पश्चाताप गरौँ भने हाम्रो निम्ति उद्धारको योजना छ। उहाँ बचाउनलाई समर्थी हुनुहुन्छ। उहाँले हामीलाई हाम्रा शत्रुहरूदेखि बचाउनुहुन्छ। उहाँले हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। उहाँ हामीसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा हामीलाई शान्त पार्नुहुन्छ। गीत गाएर उहाँ हाम्रो बारेमा रमाउनु हुनेछ। उहाँले सधैँभरि हाम्रो वास्ता गर्नुहुन्छ, कारण हामी उहाँका आफ्नै हातका रचनाहरू हौँ। हामी उहाँका सन्तानहरू हौँ। पिताले जसरी आफ्ना सन्तानहरूसँग रमाउँदछ, उहाँ पनि हामीसँग रमाउनुहुन्छ। त्यसैले हामी हाम्रा स्वर्गीय पितामा रहन आवश्यक छ, उहाँमा रमाउन आवश्यक छ।
उहाँमा आनन्दित हुन आवश्यक छ। आफ्ना पापहरूको पश्चाताप गरी उहाँमा फर्कन आवश्यक छ। परमप्रभु हाम्रो परमेश्वर सधैँभरि हामीसित हुनुहुन्छ। परमेश्वर आजको वचनबाट तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद धेरै धेरै, किनभने आज यो सुन्दर दिन तपाईँले दिनुभयो, सुन्दर वचन दिनुभयो। धेरै धेरै धन्यवाद प्रभुजी, आजको वचनको निम्ति, वचन पालना गर्नको निम्ति। प्रभुजी हरेक वचन सुनेको छोराछोरीहरूलाई आशिष दिनुहोस् र वचन बुझ्नलाई मद्दत र सहायता गर्नुहोस् र आज दिनभरको जीवन अगुवाई गर्नुहोस् र सुरक्षा गर्नुहोस्। यस बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको पवित्र नाममा माग्दछौँ, आमेन। फेरि सबैलाई जय मसीह। God bless you र have a nice day ahead for the glory of God. Amen.